नमस्ते साथीहरू, पम्पा लाइफ ब्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत गरेँ। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राखेकी छु र म पनि सन्चै छु साथीहरू। आजको ब्लग चाहिँ सिम्पल छ, सानो छ है। बेलुकादेखिको स्टार्ट गरेको छु। अहिले चाहिँ तपाईँको 7 बजेको छ। यहाँ चाहिँ आलु फ्राई गर्नुको लागि दुईटा ठुल्ठुलो आलुलाई मसिनो गरी काटेर आलु फ्राई गर्छु अनि दाल बनाउँछु साथीहरू, त्यति नै हो। धेरै दिनपछि नै मैले भ्लग लिएर आएको छु हजुरहरूको सामुने। के को लागि भन्नुहुन्छ भने चाहिँ मेरो चाहिँ त्यही हो साथीहरू, मेरो समस्या चाहिँ के हुन्छ भने मोबाइल मेरो झरेर, मतलब अलिकति झर्ने बित्तिकै उयो डिस्प्ले चाहिँ मेरो बिग्रिहाल्छ। डिस्प्ले बिग्रेपछि केही देखिँदैन, केही पनि हुँदैन। अनि त्यस कारणले गर्दा अब अस्ति पनि मेरो भिडियो त्यतिखेर ग्याप गएको थियो जतिखेर मोबाइलको डिस्प्ले बिग्रेको थियो र अहिले पनि मेरो त्यस्तै भएर बिग्रेर चाहिँ अनि मैले फेरि बनाएर चाहिँ त्यसपछि अनि फेरि बनाएको यस्तै फेरि धेरै दिन भएको थियो, 2 हप्ता जस्तो भयो। अनि त्यसपछिदेखिको मैले चाहिँ भिडियो बनाउन थालेको छु साथीहरू। र त्यस कारणले गर्दा हजुरहरूको भिडियो पनि हेरिदिन सकेको छुइनँ र मैले पनि भिडियो अपलोडिङ गर्नु सकेको छुइनँ साथीहरू। र के भन्छ, मैले चाहिँ मोबाइल दोकानमा बनाउने ठाउँमा मैले चाहिँ सोधेको कि घरिघरि अलिकति झर्ने बित्तिकै मेरो डिस्प्ले चाहिँ किन यसरी बिग्रिन्छ, किन यसरी बन्द हुन्छ भनेर सोद्धाखेरि त्यो दोकानको बनाउने भाइले चाहिँ भन्यो, दिदी तपाईँको अरिजिनल टेम्पर ग्लास लाउनुको लागि त कम्पनीमा पठाउनुपर्छ मोबाइल, अनि मात्रै लाग्छ, त्यही पनि महँगो आउँछ। हामीले त अलिक त्यत्रो महँगो अरिजिनल त होइन, हाम्रो चाहिँ अब डुप्लिकेटै हुन्छ, यसो काम चाहिँ चल्छ, तर यसरी फेरि यसरी झार्नुभयो भने चाहिँ अब चाहिँ तपाईँको मोबाइल चाहिँ बनिँदैन, एकदम होसियारले चलाउनु दिदी भनेर भनेको छ। त्यस कारणले छोरालाई चाहिँ मैले ट्याक्कै मोबाइल दिनु छोडेको छु साथीहरू। ल त आजको भ्लग यति नै हो। के कस्तो लाग्ला?